र समग्रमा उद्योग व्यवसाय क्षेत्रमा लाग्नुभएका व्यक्तित्व, उद्योग वाणिज्य सम्बद्ध क्षेत्रका अध्यक्ष प्रतिनिधिज्यूहरूले यो कुरामा उद्योग दिवस मनाइरहँदाखेरि हामी आजभन्दा अझ राम्रो गर्दै यो अवसरको लागि विशेष धन्यवाद भन्दै बिदा।
हाम्रा बिदुर नगरपालिका बनाइराखिसक्नु भएको छ। त्यसै गरी म आसन ग्रहण कार्यक्रमलाई जोड्न चाहेँ। अनि अतिथिको आसन ग्रहण गरिदिनलाई म हार्दिक गर्दछु र हाम्रो कार्यक्रम चाहिँ अब लगभग क्षेत्रमा पुर्याउनु भएको अनुकरणीय योगदानको योगदान गर्दै दशौँ उद्योग दिवस 2081 को अवसरमा कान्छीमाया तामाङ, ककनी गाउँपालिका 2 नुवाकोट उद्योग
ल यसरी पालिका मान्छे तपाईँ मात्रै समाउनु।
कमाउन सफल हुनुभएको छ। गोल्ड मेडल विजेता। त्यसै गरी कान्छीमाया तामाङ, ककनी गाउँपालिका 2 नुवाकोट 9।
कम्पनीको नाम के अरे?
मन्तव्य क्रममा हाम्रा।
पनि फस्टाएको देखिन्छ। उपस्थितिका हिसाबले, प्रभावका हिसाबले व्यवसाय चाहिँ बेसी भइरहेको देखिन्छ। तर राष्ट्रिय हितलाई हेर्ने हो भने, स्थानीय हितलाई हेर्ने हो भने र साँच्चै कुनै चिजको मूल्य सिर्जना गर्ने हो भने चाहिँ उत्पादन हुन जरुरी छ। उत्पादन चाहिँ नभइकन भएको आर्थिक गतिविधिले ती आर्थिक गतिविधिका प्रतिफलहरू चाहिँ अन्यत्रै पुगिरहेको हुन्छ।
बाट चाहिँ हामीले काम सुरुवाती गर्यौँ। त्यो सुरुवाती सँगसँगै लामो समयपछि हामीले 150 जनालाई कामको निमित्त त्यहाँ राखेर उत्पादनहरू सुरुवात गरेका थियौँ। त्यो नेपालमा मात्र नभइकन हामीले बिहारबाट चाहिँ सिपका मान्छेहरू हामीले यता ल्याएर कामहरू अगाडि बढाएका।
कति व्यवसायहरू गर्नुपर्ने थियो या कति आवश्यक थियो, के थियो भन्ने कुराहरू अहिले यो हलभित्र रहेर यहाँ व्यवसाय साथीहरूलाई हेर्दै गर्दा हामी नुवाकोटमा यति धेरै व्यवसायीहरू रहेछौँ, यति चाहिँ उद्योगसँग सम्बन्धित भएर हामी व्यवसाय गरिरहेका रहेछौँ भन्ने कुरा अहिले यो हलभित्र रहेर हेर्दै गर्दा मलाई खुसी लागेको छ। तैपनि राज्यको तिनवटै अङ्ग, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यो औद्योगिक व्यवसायहरूलाई कसरी बचाउने, यहाँको उद्योग व्यवसायमा सामेल भएका हाम्रा उद्योग व्यवसायहरूलाई कसरी बचाउने र कसरी अगाडि बढाउने र नुवाकोटलाई व्यवसायिक रूपमा कसरी समृद्ध गराउने भन्ने विषयमा सरकारसँग हामीले बहस गर्न जरुरी देखिन्छ।
हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले यो चाहिँ विदेशी उत्पादन यो खाता प्रयोग नगरौँ भन्नुहुन्थ्यो।